म कृष्ण ढकाल। आज म तपाईहरुलाई इजिपीबाट कसरी टेन्डर बिड गर्न सकिन्छ र इजिपीको एकाउन्ट कसरी बनाउने त्यो बारेमा जानकारी गराउँदैछु। दर्शकवृन्द आउनुस्, अब सुरु गरौँ। त्यसको लागि पहिला वेबसाइट हान्नुहोस्, www.bolpatra.egp। तपाईले यो इन्स्ट्रक्सन फलो पनि गर्न सक्नुहुन्छ, कन्टिन्यू गर्नुहोस्। त्यस्तै अर्को ट्याबमा म इमेल एड्रेस पनि खोल्छु, मेरो जिमेलमा छ। तपाईले विन्डोमा देख्न सक्नुहुन्छ, मैले एउटा मेरो अलरेडी बनेको जिमेल एकाउन्ट लगइन गर्दैछु। तपाईहरुले पनि एउटा आफ्नो इमेल एकाउन्ट खोलिराख्नुहोस्। यसमा तपाईहरुलाई स्टाफहरूको चाहिँ प्रत्येकको इमेल एड्रेस छुट्टा छुट्टै नै हुनुपर्नेछ। हाल्न त एउटै इमेलमा पनि हाल्न सकिनेछ, तर त्यसले केही इफेक्ट पनि पार्छ। तपाईले त्यो चाहिँ पछि देखेपछि थाहा पाउनुहुनेछ त्यो चाहिँ। ल हेर्नुहोस्, यो बोलपत्रको वेबसाइट खुल्यो। यसपछि तपाईहरु चाहिँ रजिस्टर न्यू भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। मेरो इमेल धेरै समय नखुलेको भएर रिकभर मागिरहेको छ यसले। इमेल पनि खुल्यो। ल हेर्नुहोस्, यसमा तपाईहरुले यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। यो फर्म फिलअप गरेर सेन्ड गरिसकेपछि तपाईहरुलाई यसले एउटा म्यासेज दिन्छ तपाईको इमेलमा। आउनु सुरु गरौँ। तपाईलाई यो इक्जाम्पल हो, डेमोको लागि मात्रै हो। यसमा मैले सबै एक्चुअल नै हाल्छु भन्ने पनि छैन, तपाईहरुलाई देखाउनको लागि हो। यो कम्पनी रजिस्ट्रेसन नम्बर भनेको छ, घरेलु हुनेहरूले घरेलुमा दर्ता गरेको नम्बर राख्नुहोस्। सपोज मानौँ मैले 1 2 4 5 कुनै राखेँ। त्यसपछि रजिस्ट्रेसन डेट भनेको छ, तपाईले जुन कम्पनी दर्ता कति सालमा गर्नुभएको छ त्यसलाई कन्भर्ट गरेर राख्न सक्नुहुन्छ। यसको लागि तपाईलाई यहाँ तल कन्भर्टर भनेर पनि दिएको छ। यहाँ क्लिक हानेपछि यसले चाहिँ तपाईको नेपालीमा भएको डेटलाई नेपालीमा छ यसरी, यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्न पनि सकिन्छ। यो तपाईले मिनिमाइज पनि गरेर राख्न सक्नुहुनेछ। त्यसरी अर्गनाइजेसन नेम, जस्तै मेरो केडी कन्स्ट्रक्सन भएकोले गर्दाखेरि मैले केडी कन्स्ट्रक्सन KDCONCONST यति नै राखेँ। मेरो आफ्नो आइडी अलरेडी बनिसकेको छ। र यो बिजनेस हाम्रो के हो, proprietorship, private, public, public enterprises, non profit के छ। अब मेरो केडी कन्स्ट्रक्सन प्रोप्राइटरसिप भएको प्रोप्राइटरसिप राखेको छु। यसमा यो कम्पलसरी जुन तपाईँले यो रेड स्टार दिएको छ यसलाई चाहिँ कम्पलसरी नै चाहिँ फिलअप गर्नुपर्ने हुन्छ, चाहिएको पनि छ। अर्को कुरा, र यी भनेका कुराहरू पनि यत्तिकै राखिएको चाहिँ होइन, यी तपाईँहरूसित डिस्क्रिप्सन छन्, यी कुराहरू छन् भने चाहिँ तपाईँले भर्दा पनि हुन्छ। अब यसमा आएर प्रोप्राइटरसिप चुज गरिसकेपछि यहाँ इम्प्लोइज भनेर लेखेको छ। इम्प्लोइजमा मेरो फर्ममा कतिजना काम गर्ने छन् भन्दा मेरो फर्ममा नर्मली 10 जना छन्। अहिले मैले काम गर्ने लेबर बाहेक भयो, यो चाहिँ फेरि यो मेरो आफ्नो स्टाफहरू हो, 10 जना यसलाई फिलअप गरेँ। त्यसपछि आएर तपाईँको यहाँ तलपट्टि आएर के चुज गर्ने भन्दा हामी कन्स्ट्रक्सन बिजनेसको लागि कन्स्ट्रक्सन वर्क नै चुज गर्ने। यसमा मल्टिपल चुज गर्न पनि सकिन्छ। त्यसको लागि तपाईँले कन्ट्रोल पनि सँगै कन्ट्रोल सँगै अठाएर दुईवटा पनि चुज गर्न सक्नुहुन्छ, दुईवटा पनि हुनसक्छ, नहुने कुरा भएन। भ्याट नम्बर जस्तै मेरो 3655009 भने जस्तै मैले यो आफ्नो नम्बर पान नम्बर अहिले हालिनँ पनि तपाईँलाई सिटमा पनि त प्रयोग गर्न सकिन्छ। वेबसाइट, यो भ्याट नम्बर, यो भ्याट नम्बर चाहिँ यसले यहाँ मिलेन भन्छ, मिलेन भने पनि तपाईँको पनि यही भन्छ, सेम यही नै कन्डिसन भन्छ। तर तपाईँहरूले चाहिँ यसको डकुमेन्ट अगाडि बढाउन सक्नुहुन्छ, किनभने यो भ्याटमा भोलि भेरिफाई हुने आफ्नो ठाउँमा छँदैछ यसले, त्यसले गर्दा तपाईँको भ्याट नम्बर चाहिँ जे हो त्यो एक्ज्याक्ट नै राख्नुहोस्।
यदि तपाईँहरूलाई चाहिँ यो गर्दा एकचोटि अलिक डाउट अलिक म स्योर छैन जस्तो लाग्यो भने चाहिँ जस्तै इजिबी भनेको ठाउँमा सिट SIT seat भन्ने अप्सन प्रयोग गरेर पनि प्र्याक्टिकल गर्न सकिन्छ। प्र्याक्टिकल चाहिँ जतिचोटि पनि गर्न सकिन्छ, तर यो इजिबीमा चाहिँ एकचोटि रजिस्ट्रेसन गरिसकेपछि त्यो अलरेडी लिन्छ, त्यसलाई घरिघरि रिमुभ गर्न सकिँदैन पनि। यो अहिले लिएको टाइम चेक गरिरहेको छ। यसले यसरी भन्यो valid not due internal server issue. यो मेरोमा पनि भन्यो, तपाईँकोमा पनि भन्छ। तपाईँकोमा यदि वेबसाइट छ भने वेबसाइट राख्नुहोस्। मेरो चाहिँ kdconstruction.com.np छ, तपाईँले kdconstruction.com.np पनि भिजिट गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आएर अफिस एड्रेस, अफिस एड्रेसमा नेपालको नेपाल नै चुज गर्नुपर्ने भयो, नेपाल नै भयो। एड्रेस लाइन, एड्रेस तपाईँको कहाँ छ, जस्तै मेरो POKHRA Pokhara छ, पोखराबाट पनि भित्रभित्र भने जस्तै अब यो तपाईँको एक्ज्याक्ट लोकेसन त्यसमा राख्न सक्नुहुन्छ। त्यसको लागि अर्को डिस्ट्रिक्टमा आएर हाम्रो पोखरा भनेपछि कास्की भन्यो, कास्की पऱ्यो, कास्की। ट्याब हान्न नबिर्सिनुहोस्, ट्याब हानेपछि यसले सिस्टमले अटोमेटिक जेनेरेट गर्छ। यसमा पोखरा आइहाल्यो, पोखरा नगरपालिका भयो। फ्याक्स नम्बर केही छ भने भन्नुहोस्। अर्गनाइजेसन फर्मको इमेल एड्रेस छ भने फर्मको इमेल एड्रेस राख्नुहोस्, छैन भने पनि ठिकै छ। यसमा यदि कम्पलसरी होइन, तर मैले फर्म र पर्सनल एउटै राख्ने भएँ। फोन नम्बरको लागि आफ्नो नम्बर राख्नुहोस्। ल्यान्डलाइन नम्बर भने फोन कन्ट्याक्ट नम्बर भनिसकेपछि यसमा कन्ट्याक्ट नम्बर चाहिँ ल्यान्डलाइन नम्बरै राख्दा राम्रो। सरी 61 यो ल्यान्डलाइन नम्बर राखेँ मैले। आएर नेक्स्ट आयो। यो चाहिँ fill mark with the star and mandatory भनेको छ। यो चाहिँ अब तपाईँको आफ्नो पर्सनल राख्नलाई हो। यसको चाहिँ मेरो KRISH अनि कृष्ण DHKL Dhakal. यो चाहिँ मैले सजिलोको लागि प्रोप्राइटर, तपाईँको म्यानेजर डिरेक्टर के हो तपाईँले त्यो राख्न सक्नुहुन्छ। यो कन्ट्याक्ट नम्बर भनेको ठाउँमा चाहिँ मोबाइल नम्बर राख्नुहोस् है, आफ्नो एकदम प्रिपेयरली आफ्नो नम्बर राख्दा राम्रो, किनभने पछि यसले चाहिँ वान टाइम पासवर्ड भनेर पछि जेनेरेट गर्ने बेला तपाईँको मोबाइलमा पनि त मेसेज दिन सक्नुहुनेछ। अहिले चाहिँ यिनीहरूले सिस्टममा तपाईँको इमेलमा पठाउँछ लास्टमा ठेका बिट गर्ने बेलामा, तर पछि यो भोलिका दिनहरूमा यो विकास हुँदै गर्दा यसले चाहिँ मोबाइलमा पठाउने सम्भावना बढी छ। किनभने हामी यो जति बेला इजिबी ट्रेनिङ लिँदै गर्दा त्यहाँको यो बनाउने जुन डेभलपरहरू थियो उहाँहरूलाई चाहिँ सोधेका थियौँ, उहाँहरूले भन्नुभएको थियो हामीलाई होइन, तपाईँको मोबाइल नम्बरमा फिलअप गर्नुहोस्, किनभने पछि चाहिँ यसले सिस्टम कहिले कहिले नेटमा ढिलो पनि हुनसक्छ। र हेरी इमेल चाहिँ कम्पलसरी राख्नुहोस् है। यो इमेल भनेको ठाउँमा तपाईँले इमेल एड्रेस चाहिँ तपाईँले कुन हो तपाईँको, यसमा चाहिँ सकेसम्म पर्सनल इमेल नै भनेको हुन्छ भन्नलाई होइन, तर फर्मको राख्दा पनि हुन्छ। प्रायः व्यक्तिले फर्म र पर्सनल इमेल एउटै हुन्छ, मैले चाहिँ त्यही नै गर्छु होइन। अब युजर नेम चाहिँ के राख्ने हो, मैले चाहिँ मेरो फर्मको KDCONS मात्रै राखेँ, किनभने मेरो अरू अलरेडी मेरो जियो त्यो रियल बनिसकेको छ। तपाईँले यो पनि रियल नै हो। पासवर्ड राख्नलाई चाहिँ लटपटर पासवर्ड नराख्नुहोस्। जस्तै अब यो आइकनहरू माथिकोहरू यो जस्तो कमन पासवर्डहरू चाहिँ यसले लिँदैन पनि, स्पेसल क्यारेक्टर भनेको छ यसले। यहाँ यसले भनेको छ यस्तै यो hash, at the rate, dollar etcetera कुनै पनि राख्न सक्नुहुन्छ। मैले नर्मलको लागि POKHARA Pokhara यो राखेँ। तपाईँहरूलाई पासवर्ड चाहिँ मैले भनिराखिनँ। त्यस्तै गरेर तपाईँको सेक्रेट क्वेसन्स, अब सेक्रेट क्वेसन यो भोलि पासवर्ड बिर्स्यो भने सजिलो हुन्छ होला भनेर। यो फेभरेट प्लेयर भनेको छ। फेभरेट प्लेयर चाहिँ अब हामी अनिल गुरुङको छेउछाउ भएको र मलाई आफूलाई मनपर्ने पनि फुटबलर भएको र अनिल गुरुङ राखेँ। त्यस्तै यहाँ के भनेको छ, SPORTS sports TOYOTA ए भने जस्तो लाग्छ। यसपछि यहाँ ख्याल गर्नुपर्ने कुराहरू यो तिनवटा अप्सनमा आएको छ। यसले रजिस्ट्रेसन सर्टिफिकेट भनेको छ। रजिस्ट्रेसन सर्टिफिकेटलाई तपाईँको घरेलु र जीविसा अथवा कम्पनी हुनेहरूले कम्पनी रजिस्ट्रेसन यो क्लिक गर्नुहोस्। यहाँ कता इजिबी फोल्डर पनि हुनुपर्छ, तपाईँहरूसित पनि हुनसक्छ। तपाईँसित छ भने तपाईँले त्यो तपाईँहरूको आफ्नो राख्दा पनि हुन्छ। यो मैले भनेकै राख्नुपर्छ भन्ने छैन, तर जियोस डकुमेन्ट चाहिँ रियल नै राख्नुपर्ने हुन्छ। सपोज मान्नु मैले कुनै एउटा सानो एमबी ठिक छ, मैले कम्पनी रजिस्ट्रेसन भनेर एउटा राखेँ। त्यसपछि भ्याट र ट्याक्स, तपाईँको भ्याटमा दर्ता भएको र ट्याक्स क्लियरेन्स, ट्याक्स क्लियरेन्स पनि तपाईँको यो चाहिँ राख्नु नबिर्छ, पान भ्याट भनेको छ होइन, यो चाहिँ दुइटै कम्पलसरी राख्नु छ। यो चाहिँ यो तपाईँको भेरिफाई गर्ने डकुमेन्टहरू हो। यो भ्याट ट्र्याक्स भयो। त्यस्तै board resolution and similar authorize भनेको मतलब प्रोप्राइटरको हकमा पनि सिङ्गलको हकमा पनि आफैले आफैले अख्तियार दिनुपर्ने हुन्छ। भनेको मतलब आफैले आफैले यस फर्मको आधिकारिक व्यक्ति म नै हुँ भनेर तपाईँले यसमा दिनुपर्ने हुन्छ, नत्र यसले एक्सेप्ट गर्दैन, तपाईँलाई रिजेक्ट गर्छ। अब प्रालीको हकमा त डेफिनेटली भइहाल्ने भयो, प्रालीमा त पार्टनरहरू धेरै हुन्छन्, पार्टनर मध्ये पनि एकजनालाई अथराइज दिएको हुन्छ। यसमा पनि तपाईँहरूलाई चाहिँ पर्सनल रूपमा कन्स्ट्रक्सन कम्पनीहरूको प्राइभेट फर्ममा पनि सिङ्गल हुन्छ। जस्तो मेरो केजी कन्स्ट्रक्सनमा त प्राली होइन, म सिङ्गल मेरो आफ्नै छ, तर पनि मेरो आफ्नै पनि म हुँ भनेर चाहिँ अख्तियारी भने जस्तो पावर अथोरिटी भनिन्छ हामी चाहिँ, हो त्यो चाहिँ दिनुपर्ने हुन्छ। यसरी दिइसकेपछि तपाईँले यो यसको त्यो टर्म एन्ड कन्डिसन सही गर्न सक्नुहुन्छ। म तपाईँलाई यो पावर अथोरिटी कसरी लेखिन्छ त्यो पनि देखाउने छु लास्टमा। ठिक छ, मैले यसलाई सेभ गरेँ। यो गरिसकेपछि यसले चाहिँ तपाईँको यो गरेपछि यसले चाहिँ तपाईँको डकुमेन्ट लिँदै गरेको छ। यो अपडेट पिपिएमओको कार्यालयमा गयो। यसपछि युजर सक्सेसफुली रजिस्ट्रेसन भनेर यसरी तपाईँले आयो है। आइसकेपछि यसले तपाईँलाई मेल, जुन अहिले मैले त्यहाँ राखेको मेल थियो, मेल एड्रेसमा यसरी नै मेसेज पठाउँछ। तपाईँ यो नझुक्किनुहोस् कि यसले यो मेसेज पठाएपछि तपाईँको आइडी बन्यो, नसोच्नुहोस्। यो यसले पठाइसकेपछि यो तपाईँको मेलमा आइसकेको कुरा आइसकेपछि तपाईँले चाहिँ एक्टिभ बोलपत्र भनेर गर्नुपर्ने हुन्छ। यसलाई एक क्लिक हान्नुहोस्। यहाँ क्लिक गरेपछि बल्ल तपाईँको डकुमेन्ट पिपिएमओ कार्यालयमा पुग्यो। पिपिएमओ तपाईँको डकुमेन्ट चाहिँ भेरिफाईको लागि चाहिँ उहाँ एप्रुभलको लागि एडमिनले भेरिफाई गर्नलाई चाहिँ वेट गरेर बसेको छ। यो भइसकेपछि तपाईँलाई तपाईँको साइटबाट एक्टिभ भयो र पिपिएमओको साइटबाट एक्टिभ भएको छैन। पिपिएमओको साइटबाट एक्टिभ भएपछि तपाईँले यो नर्मल रूपमा 48 घन्टा टाइम लाग्छ भनेको छ यसले चाहिँ होइन। जस्तै अहिले तपाईँलाई मैले पठाएँ, यो तपाईँहरूकै अगाडि मैले गरेर पठाएँ, यो चाहिँ तपाईँको 48 घन्टाभित्रमा यो एप्रुभ भएर आउँछ। अब तपाईँले सोच्नु होला पहिलाको फर्स्ट फेजमा चाहिँ यदि एक्टिभ गरेपछि अटोमेटिकली युजर नेम र पासवर्ड हानेपछि हुन्थ्यो। यहाँ तपाईँको हामीले युजर नेम यही राखेको थियौँ, पासवर्ड यही नै छ, तर यसले के भन्छ, मिलेन नै भन्छ। मिलेन भन्ने कारण भनेको यो सिस्टमबाट चाहिँ भयो, तर यसको जुन पिपिएमले एप्रुभ गर्नुपर्ने थियो तपाईँको एकाउन्ट एप्रुभ चाहिँ गरिसकेको छैन। ल हेर्नुहोस्, रङ युजर नेम र पासवर्ड भनेको छ। अब तपाईँको एप्रुभल आउनु पऱ्यो। एप्रुभल आउनलाई तपाईँलाई कम्तीमा 48 आवर्स लाग्छ। कहिलेकाहीँ के हुनसक्छ भने सिस्टममा ठ्याक्क उनीहरूले चाहिँ ठ्याक्क उनीहरू उहाँ पनि त्यो त्यहाँको कर्मचारीले नै हेरेर गर्ने हो। कहिले कहिले ठ्याक्क उनीहरूले एप्रुभ गर्दै अरू पहिलाको एप्रुभ गर्दै गरेको अवस्थामा परेर ठ्याक्क तपाईँको उति नै बेला पनि हुनसक्छ। त्यो भनेको एकदम 100मा 5% चान्सेस हो, तर 95% चान्स चाहिँ तपाईँको 48 घन्टा, मिनिमम 48 घन्टा, त्योभन्दा अलिकति टाइम बढी पनि लिन सक्छ, तर म्याक्सिमम् जस्तो अहिले 48 घन्टाभित्रमा आइसक्यो, 48 घन्टा चाहिँ लगाएको रेकर्ड छ, त्योभन्दा अलिकति बढी पनि लाग्न सक्छ, 3 दिन 4 दिन पनि लाग्न सक्छ लाग्नलाई होइन। अब आउनुहोस्, तपाईँलाई त मैले यो त देखाइसकेँ। देखाइसकेपछि अब आइसकेपछि सरी जुन एप्रुभ आइसक्छ, आइसकेपछि चाहिँ यो कस्तो भएर आउँछ भनेको तपाईँलाई म देखाउँछु। यहाँ मेरो पुरानो एकाउन्ट खुल्छ। यो मेरो जुन एप्रुभ भइसकेपछि यही तपाईँले जुन राख्नुभएको थियो पासवर्ड, युजर नम्बर पासवर्ड, त्यही नै राख्नुहोस्। यहाँ राखिसकेपछि लगइन हुन्छ यो चाहिँ। ल हेर्नुहोस्, लगइन भयो। लगइन भइसकेपछि तपाईँले अब आफ्नो प्रोफाइल, आफ्नो डकुमेन्टहरू त सम्पूर्ण नेटमा अपलोड गर्नु पर्यो। त्यसको लागि चाहिँ यो साइडमा हेर्नुहोस्, मेरो कृष्ण ढकाल प्रोप्राइटर भनेर आउँछ। मेरो आफ्नो केडी कन्स्ट्रक्सनको रियल नै हो। माई प्रोफाइलमा क्लिक हान्नुहोस्। माई प्रोफाइलमा क्लिक हान्दै गर्दा यो फर्म हामीले फिलअप गरेर पठाइसकेको कुराहरू यो जेको त्यही छ। पर्सनल पनि यो त्यही नै हो, अघि तपाईँलाई मैले जे देखाएँ त्यही नै हो। र यसमा यो मेरो आफ्नो भयो, यो मेरो एकाउन्टको भयो। त्यस्तै गरेर तपाईँले अब तपाईँको कम्पनीमा अफिसर इन्भाइट गर्नु पर्यो।
भने इन्भाइट अफिसरमा जानुहोस्, उसको इमेल, अफिसरको इमेल दिनुहोस्, इमेल यहाँ हाल्नुहोस्, कन्फर्म इन्फर्मेसन गर्नुहोस् होइन। अनि उसको यो चुज गर्नुहोस्, first name last name choose गर्नुहोस्, यदि तपाईँले सेन्ड गर्नुहोस्। सेन्ड गरिसकेपछि तपाईँको अफिसरको मेलमा लिङ्क जान्छ। तपाईँले उसलाई हायर इन्भाइट गरे जस्तै जबको लागि उसको मेलमा इमेल जान्छ। इमेल हेरेर उसले त्यो डकुमेन्ट एप्रुभ गर्नुपर्ने हुन्छ। तपाईँलाई म यो प्र्याक्टिकली देखाउनलाई यो अफिसर र स्टाफ भनेको अफिसरले चाहिँ ठेक्का हाल्न पनि पाउँछ, अधिकार हुन्छ, र स्टाफको हकमा चाहिँ त्यो हुँदैन, स्टाफ स्टाफ नै हुन्छ होइन। दिन त स्टाफलाई पनि दिन्छ। ल तपाईँलाई मैले एकचोटि स्टाफको लागि भनेर प्र्याक्टिकली पनि गराएर देखाउँछु इन्भाइट कसरी गर्न सकिन्छ भनेर। इमेल एड्रेसको मैले कपी गरेर राखेँ, यो मैले कपी गर्दैमा केही फरक पर्दैन। यो इमेल सरी यसले त कपी गर्नु भएन, ठिक छ। AYUSANSH AY.com AYUSA। त्यसपछि फर्स्ट नेम RAMBDR Ram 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 Thapa. यो तपाईँलाई जस्ट प्र्याक्टिसको लागि मात्रै हो। यो मैले यसरी यहाँ इन्भाइट, यो मैले स्टाफ इन्भाइट गर्दैछु। अफिसरहरूलाई सेम प्रोसेस नै हो, माथिपट्टि गर्नु सक्नुहुन्छ। Officer invite officer other officer भनेको छ, र इन्भाइटको लागि स्टाफको लागि भनेको यहाँ हुन्छ। यसपछि यसले तपाईँलाई यहाँ उसमा मेल पठाउँछ, हेर्नुहोस् है। सरी जङ्कमा पनि जान सक्छ है, कहिले स्पाममा गएर बसेको हुनसक्छ। यसमा आइपुग्यो, ल हेर्नुहोस्, यसमा तपाईँको यसरी मेल आउँछ। यो तपाईँले यहाँबाट स्टाफ इन्भाइट गरिसकेपछि यहाँ अहिले तपाईँलाई देखाउँदैन, यो स्टाफलाई जान्छ, स्टाफको मेलमा जान्छ। स्टाफको मेलमा गएर तपाईँले यो लिङ्कमा क्लिक हानेपछि एउटा विन्डो खुल्छ। विन्डो खुलिसकेपछि तपाईँले बल्ल फर्महरू फिलअप गर्न पाउनुहुन्छ, उसको आफ्नो पर्सनल फर्महरू फिल गर्न पाउनुहुन्छ। यो लिङ्कमा क्लिक हान्नुहोस्। मैले यो आवश्यक नभएर मैले क्लिक हानिनँ, किनभने मेरो अलरेडी स्टाफ बनिसकेको छु। यो तपाईँलाई देखाउनको लागि ट्राई मात्रै गरे हौँ। यो आएको मेलमा क्लिक हान्नुहोस्। क्लिक हानेपछि एउटा विन्डो खुल्छ, यही विन्डो खुल्छ र उसले स्टाफले, तपाईँले खोल्नुभन्दा नि स्टाफले खोल्छ। स्टाफले खोजेपछि उसको सम्पूर्ण उसको डिटेल्स उसले त्यसमा अपलोड गर्छ। अपलोड गरिसकेपछि यो यहाँ यसरी नै जस्तो मेरो एकाउन्टको देखाएको छ, यसरी नै तपाईँहरूलाई देखाउँछ। र तपाईँले यो भिडियो हेरिदिनु भयो, तल लेखेको सब्सक्राइब रातो बटन लेखेकोलाई सब्सक्राइब गरिदिनुहोस् र बेलको घन्टी थिचिदिनु होला। यसपछिको प्रोसेस म अर्को भिडियो अपलोड गर्नेछु, किनभने हामीकोमा नेट एकदम स्लोले गर्दा ठुलो एमबीको फाइल बन्छ। यो अलरेडी यो पनि 20-22 मिनटको भइसक्यो, त्यसले गर्दा मलाई थोरै गाह्रो हुने भएर यसबाट रिलेटिभ नै कन्टिन्यू म गर्नेछु। अहिले पर्सनल इन्भाइट मात्रै गरेको छु। त्यसपछि फाइनेन्सियल छ, कन्ट्र्याक्ट डिटेल्स छ, लिजिगेसन छ, इक्विपमेन्ट छ, डकुमेन्ट छ, यो सबै कुरा तपाईँलाई सिकाउने नै छु, कन्टिन्यू गर्नेछु अर्को भिडियो।